लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 7 स्थित सुन्दरबजार अस्पताललाई पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गर्ने मोबाइल थर्मोकोगुलेटर मेसिन हस्तान्तरण गरिएको छ। नेपाल सरकारका स्वास्थ्य मन्त्री प्रदीप पौडेलको विशेष सहयोगमा मेसिन हस्तान्तरण गरिएको हो। मोबाइल थर्मोकोगुलेटर मेसिनबाट महिलाहरूको पाठेघरको मुखमा क्यान्सर भए नभएको पत्ता लगाउन सकिन्छ। नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइरालाले उक्त मेसिन अस्पताल विकास समितिका अध्यक्ष विष्णुकुमार श्रेष्ठ र अस्पतालमा कार्यरत डाक्टर प्रशान्त मिश्रलाई संयुक्त रूपमा हस्तान्तरण गरेका हुन्। मेसिन हस्तान्तरण गर्दै नगर प्रमुख कोइरालाले यस मेसिनको अधिकतम प्रयोग गर्न अस्पताललाई आग्रह गरेका छन्। मेसिन प्रयोग गर्न अस्पतालमा जनशक्ति भएको जस्तो लाग्छ। यदि जनशक्ति नभएमा उपलब्ध जनशक्ति मध्येबाट अस्पतालको सिफारिसमा एकजनालाई मेसिन सञ्चालनको लागि आवश्यक तालिमको व्यवस्था गरिने समेत कोइरालाको भनाइ थियो। नगर प्रमुख कोइरालाले मेसिन उपलब्ध गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेल र उनको टिमलाई तथा सहजीकरण गर्ने सन्तोष गुरुङलाई विशेष धन्यवाद दिएका थिए। उक्त अवसरमा सुन्दरबजार नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिनेश बाबु कोइरालाले मेसिन सुन्दरबजारसम्म के कसरी आइपुगेको हो भन्ने विषयमा उपस्थितहरूलाई जानकारी गराएका थिए। कोइरालाले सुन्दरबजार नगरपालिका वडा नम्बर 6 निवासी सन्तोष गुरुङ हाल स्वास्थ्य मन्त्री पौडेलको सचिवालयमा रहेको र उनको विशेष अनुरोध र पहलमा मन्त्री पौडेलले नेपालभरमै पहिलो पटक उक्त मेसिन सुन्दरबजार नगरपालिकालाई पठाइदिएको बताए। आम सुन्दरबजारवासीको अनुरोधलाई स्वीकार गरी यस मेसिन प्रदान गर्ने स्वास्थ्य मन्त्री लगायत मन्त्रालयको टिम र सहजीकरण गर्ने गुरुङलाई वडाध्यक्ष कोइरालाले समेत धन्यवाद दिएका थिए। मेसिन हस्तान्तरण कार्यक्रममा सुन्दरबजार नगरपालिकाका उपप्रमुख भवानी केसी, प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेल, वडा नम्बर 5 का वडाध्यक्ष श्रीकाजी गुरुङ, वडा नम्बर 4 का वडाध्यक्ष कृष्णप्रसाद अधिकारी, वडा नम्बर 7 का अध्यक्ष जयराम रेग्मी, वडा नम्बर 8 का अध्यक्ष विजेन्द्र थापा, वडा नम्बर 9 का अध्यक्ष मनराज गुरुङ, वडा नम्बर 10 का अध्यक्ष दीपक राज ढकाल लगायत कार्यपालिका सदस्यहरू, स्वास्थ्य शाखाका कर्मचारीहरूको उपस्थिति रहेको थियो।